दिएको होइन।
जय मसीह सबैजना।
जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह दिदी। जय मसीह।
जय मसीह।
ल जय मसीह रबिना बहिनी, जय मसीह तपाईँलाई पनि। अब हामी यहाँबाट बिदा हुँदैछौँ। जय मसीह मिना दिदी, जुम जुम।
मैले यो सेप राखेर राम्रो भयो नि, यो सेप राखेर।
ल हामी गएको अब यहाँबाट। जय मसीह है गइमा है। ल सेवामा आउनु ल। ल अब गएको, हाम्रो गाडी आइसकेको छ। मैले त मुडा पनि किनेको चारवटा, 500 रुपियाँ जोडी। ल अब हामी सरडाँगीबाट घर जाँदैछौँ। ल अब हामी
बिर्तामोड पछाडि बस्नु।
ल अब हामी यहाँबाट बिदा भएर जाँदैछौँ। अब हामी बिर्तामोडतर्फ जाँदैछौँ। यो चाहिँ सरडाँगीको गाउँ हो, तपाईँहरूले देख्दै हुनुहुन्छ। हाम्रो देश के भन्छ, हरियो वन नेपालको धन भने जस्तै जता गए पनि त्यस्तै त्यस्तै घरहरू भेटिन्छ यहाँनिर। अब हामी पिपल डाँगी जान्छौँ।
कुमारीलाई चाहिँ खै टिप्यौँ त।
ल अब यहाँबाट हामी
ए तपाईँहरू विश्वासी?
हजुर।
हजुर।
मेरो यो साउ गाडीको साउ पनि विश्वासी।
ए हो। ल अब यो चाहिँ पहाड जाने बाटो, माथि माथिमा ताप्लेजुङ फिदिम जाने बाटो होइन दिदी? अनि यता उकालो जान्छ हरियो बुधबारे जाने बाटो। अब हामी सनक्क फेरि यता चारालीतर्फ लाग्यौँ। अब यो चारालीतर्फबाट चाहिँ हामी चाराली पुग्छौँ, त्यहाँदेखि चाहिँ बिर्तामोड जान्छौँ।
तपाईँ कहाँ यहाँ?
अब त मेरो चस्मा फुटी गएर तिनटै
ल अब चाहिँ हामी मजाले अब गाडी कुद्दैछ।
हजुर।
यो चाहिँ के डाँगी?
भनेको यही हो।
पिपल डाँगी भनेको यही हो। हामी यहाँबाट यता घुम्छौँ अब।
चारालीबाटै जाने।
ल चारालीबाटै जाने भयौँ। हाम्रो एउटा कुमारी दिदी दिदीबहिनीको सेवा हिँड्न पाउँदैन, आज चाहिँ हामीले उहाँलाई समेटेर चारालीमा झारेर जानेवाला छौँ। हाम्रो सरडाँगी भन्ने ठाउँमा पनि विश्वासी भएकोले गर्दा यहाँ दिदीबहिनीको सेवा, रोबिना बहिनी भाइ मानबहादुरको घरमा दिदीबहिनीको सेवा सकेर अब हामी घर जाँदैछौँ। अन्त चारालीमा चाहिँ हाम्रो कुमारी दिदी हुनुहुन्छ, उहाँलाई त्यहाँ झारेर अनि हामी बिर्तामोड जाँदैछौँ है त। ल अब हामी पुग्नु पुग्नु आँट्यौँ है चाराली। चारालीको बाटो राम्रो छ, ठुलो छ।
भाइहरू त्यही
ल अब हामी चाराली आइपुगिसकेको छौँ। चारालीबाट अब हामी बिर्तामोडतर्फ मोडिन आँटेको छौँ। ल अब चाहिँ चारालीको बाटो चाहिँ अलिक बिग्रेको बिग्रेको जस्तो देखिँदैछ।
पर पुगेर यस्तो फर्किनु पर्यो।
होइन, यहीँबाट। अब हामी चारालीबाट बिर्तामोडतर्फ मोडिसकेको छौँ। बाटो बनिँदै गरेको अवस्थाले गर्दा घाचाक घुल्चुक हुन्छ। बाटोमा पानी छिम्किराखेको रहेछ, कति राम्ररी। ल बाटो चाहिँ धेरै ठुलो बनिँदै गरेको अवस्था र यहाँ डोजरहरू लगाएको अवस्था है। अनि धुलो धेरै उडेकोले पानी पनि छम्किँदै गरेको अवस्था। यो चाराली तपाईँहरू आइसक्नु भएको छ यहाँतिर भने हेर्न सक्नुहुन्छ। यो चारालीको जङ्गल अनि बाटो बनिरहेको छ। अब यहाँनिर चाहिँ पुल बनिँदै रहेछ चारालीको बाटोमा। यहाँ एकदमै राम्रो बनाउँदै रहेछ है, तपाईँले देख्दै हुनुहुन्छ। अहिले काकरभिट्टा पुग्नु झन्डै एक घन्टै लाग्छ यो बाटो खल्चाङ खुल्चुङ भएकोले गर्दाखेरि। अनि धेरै समय लिएर आउनु होला तपाईँहरू यो बाटो आउनु हुँदाखेरि चाहिँ।
समय चाहिँ पहिला म 1 घन्टामा सिलगढी पुग्थेँ। अहिले मैले अनुभव गर्दा अहिले हामीलाई 4 घन्टा लाग्छ सिलगढी पुग्नु। भनेपछि यो बिग्रेको यस्तो बाटोहरूले गर्दाखेरि पनि बनाउनु अब बनाउनै पर्यो बाटो होइन, अन्त त्यही भएर पनि ढिलो हुन्छ है त।